टुरिज्म भनेको चाहिँ तपाईको एक मुठी माटो पनि निर्यात नगरिकन चाहिँ अरबौं अरब डलर भित्राउने हो। नेपाल जस्तो चाहिँ पहाडै पहाडले भनेको मुलुकमा चाहिँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
टुरिज्म चाहिँ सबभन्दा दिगो विकासको सबभन्दा आधार नै हो जस्तो मलाई लागेको छ। यो त उद्योग व्यापार जस्तो चाहिँ स्थापना गर्नलाई नै 4-5 वर्ष लाग्ने, मार्केटमा ल्याउनलाई 2-3 वर्ष लाग्ने त्यस्तो व्यवसाय होइन। यो व्यवसाय भनेको चाहिँ तपाईँको त्यो पर्यटक त्यहाँ जान छ, त्यहाँको चाहिँ क्रय शक्ति तुरुन्तै बढ्ने हो, त्यहाँको मान्छेले चाहिँ तुरुन्तै प्रतिफल पाउने हो। त्यसैले चाहिँ नेपालको सन्दर्भमा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ पर्यटन नै हो र भविष्यमा पनि पर्यटन नै यो देशको चाहिँ दिगो विकासको चाहिँ माध्यम हो जस्तो हामीलाई लागेको छ। तर अब अहिले चाहिँ पर्यटकको लागि हाम्रो देश संसारको उत्कृष्ट गन्तव्य हो, तर पनि हामीले चाहिँ अपेक्षा गरे जस्तो चाहिँ पर्यटकहरू ल्याउन सकिराखेको छैन। अब अहिले राष्ट्र ध्वजवाहकसँग चाहिँ नेपाल एयरलाइन्ससँग चाहिँ 15वटा वाइड बडी एयरक्राफ्ट हुने हो भने नेपालमा चाहिँ 35-40 हजार पर्यटक त्यत्तिकै आइराखेको हुन्थ्यो। म खालि एउटा सानो उदाहरण, अब पर्यटकको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको पर्यटन नीति। पर्यटन नीति, त्यो नीति पर्यटक मैत्री छ कि छैन, त्यो नीति समुदाय मैत्री छ कि छैन, त्यो नीति व्यवसाय मैत्री छ कि छैन, त्यो नीति श्रमिक मैत्री छ कि छैन, त्यसमा चाहिँ डिपेन्ड गर्ने हो। र पर्यटकको लागि चाहिँ पूर्वाधार भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो, किनभने पर्यटकले आफ्नो गन्तव्य चुज गर्नुभन्दा अगाडि, छान्नुभन्दा अगाडि चाहिँ उसले यदि म त्यो ठाउँमा गयो भने त्यहाँ चल्ने चाहिँ यदि प्लेनमा जानु पर्यो भने प्लेनको चाहिँ कन्डिसन कस्तो हो त, त्यहाँको एयरपोर्टको कन्डिसन कस्तो हो, यदि म चाहिँ ड्राइभिङ गरेर जाने हो भने त्यहाँको गाडीको कन्डिसन कस्तो छ, रोडको कन्डिसन कस्तो छ, यदि म त्यहाँ चाहिँ बिरामी पऱ्यो भने चाहिँ त्यहाँ तुरुन्तै औषधि उपचार गर्ने व्यवस्था छ कि छैन, त्यहाँ दुर्घटना पऱ्यो भने तुरुन्तै उद्धार गर्ने व्यवस्था छ कि छैन, त्यहाँको सरसफाइ कस्तो हो, त्यहाँको पूर्वाधार चाहिँ पर्यटन नीति र पूर्वाधार पर्यटन प्रवर्धनको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको यो दुईटा चाहिँ हो। यसको चाहिँ म खालि एउटा उदाहरण दिनु पर्दाखेरि सन् 2006मा टिबेटमा हार्डली 3,60,000 टुरिस्ट पनि पुगेन, तर सन् 2019मा टिबेटमा 1 करोड 17 लाख टुरिस्ट आए। सन् 2006मा चाहिँ टिबेट अटोनोमस गभर्मेन्टले चाहिँ पर्यटन नीति चाहिँ समुदाय मैत्री बनाए, पर्यटक मैत्री बनाए, त्यसपछि चाहिँ व्यवसाय मैत्री बनाए, श्रमिक मैत्री बनाए। त्यसको साथसाथै उहाँहरूले इन्फ्रास्ट्रक्चर पूर्वाधार यति व्यापक विकास गर्यो कि 2006मा चाहिँ टिबेटमा एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ भने अहिले 7वटा चाहिँ सन् 2019सम्ममा चाहिँ 7वटा इन्टरनेसनल एयरपोर्ट बनिसकेको थियो। र अर्को कुरो चाहिँ सन् 2006मा चाहिँ त्यहाँ कुनै पनि ट्रेन आउँदैन भने अहिले चाहिँ चाइनाको मेजर सिटीबाट ल्हासा सिगाचे हुँदा हुँदा अहिले यहाँ केरुङसम्म चाहिँ ट्रेन आइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ यो पर्यटन नीति र यो पूर्वाधार निर्माणले गर्दाखेरि चाहिँ हामीले टिबेट धेरै टाढा जानु पर्दैन, हाम्रो सीमा पारेको टिबेट हेरे हामीले पुग्छ। त्यसैले चाहिँ पर्यटकको लागि चाहिँ पर्यटक प्रवर्धनको लागि सबभन्दा इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर र पर्यटन नीति। हाम्रो चाहिँ गोठहरू 1960sमा हामी चाहिँ त्यसको ठक्कै त्यो इम्जा छोको ठक्कै मुनि चाहिँ हाम्रो गोठ याकहरू त्यहाँसम्म चराउन जान्थे। हामीले चाहिँ त्यो इम्जा छोमाथि, इम्जा ग्लेसियरमाथि चिप्लिटी खेल्थ्यौँ।
1962मा चाहिँ एउटा सानो कुवाको रूपमा देखा परे। यो हाम्रो नागपोखरीको त्यो ताल, नागपोखरीको त्यो दहभन्दा पनि सानो रूपमा देखा परेको थियो। र गत वर्ष चाहिँ हाम्रो युएन जेनरल सेक्रेटरी नेपालमा आउने र उहाँलाई चाहिँ सगरमाथा क्षेत्रमा तपाईँ गएर ब्रिफिङ गरिदिनु पर्यो भनेपछि चाहिँ हामीले त्यो ताल कति ठुलो भएछ त भनेर चाहिँ नाप्दाखेरि अब 1962मा सानो कुवाको रूपमा देखा परेको ताल 3.5 किलोमिटर लामो, 1.5 किलोमिटर चौडाइ र 149 मिटर गहिराइ भएछ है। मेरो लाइफ टाइममा है यस्तो ताल त कति भन्यो होला। अब अहिलेको चाहिँ तथ्याङ्क अनुसार चाहिँ नेपालको हाम्रो चाहिँ ग्लेसियरहरू धेरै जसो जापानिजहरूले नै स्टडी गरेको तथ्याङ्क, जापानिजहरूले तथ्याङ्क निकालेर चाहिँ लेट 1970s 80s early 80sमा चाहिँ नेपाल सरकारलाई त्यो चाहिँ तथ्याङ्क बुझाएको छ। अहिले त्यो लेकहरू सब भिलेर चाहिँ हिमतालको रूपमा चाहिँ 3610वटा चाहिँ सानो ठुलो तालहरू चाहिँ 3610वटा ग्लेसियल तालहरू देखा परिराखेको छ। र अहिले चाहिँ अब 47वटा चाहिँ ग्लेसियल तालहरू तत्काल फुट्ने चाहिँ अब इसिमोटको तथ्याङ्क अनुसार चाहिँ तत्काल फुट्ने, त्यसले चाहिँ समस्या ल्याउने चाहिँ देखा परिराखेको छ। र नेपाल सरकारले चाहिँ यसप्रति चाहिँ विशेष ध्यान दिनुपर्ने नितान्त आवश्यक देख्छु। किनभने अस्ति थामीमा बर्स्ट भएको त्यो लेकको दाँजोमा अहिले चाहिँ इम्जा छो 15 गुणाभन्दा ज्यादा चाहिँ ठुलो ताल हो। त्यस्तै छोटो 16-17 गुणाले ठुलो हो, ठुलो ताल भन्ने छ, त्योभन्दा ठुलो छ। त्यस्तो ताल त नेपालमा धेरै तालहरू छ। यदि हाम्रो चाहिँ सभ्यता भनेको नदीको किनारमै अवस्थित भएकोले यस्तो तालहरू फुट्यो भने चाहिँ धेरै धनजनको क्षति हुने देखेको छु। र मैले चाहिँ अघि नै व्यक्त गरेँ, दुईवटा सानो ताल चाहिँ 1977 र 1985मा फुट्दाखेरि कति धनजनको क्षति भयो भने पर्मानेन्ट ब्रिजहरू मात्रै 14वटा चाहिँ ध्वस्त भएको अवस्था छ। त्यसैले चाहिँ विशेष गरेर यो हिमतालहरूतिर चाहिँ नेपाल सरकारको ध्यान जानु, इसिमोटको ध्यान जानु चाहिँ नितान्त आवश्यक देख्छु। यो वातावरण सेक्टरमा काम गर्ने चाहिँ आइएनजिओहरू, एनजिओहरूले चाहिँ र नेपाल सरकारले चाहिँ खतरा भएको चाहिँ त्यो ग्लेसियर लेकहरू अल्पकालीन रूपमा कसरी म्यानेज गर्ने र दीर्घकालीन रूपमा कसरी म्यानेज गर्ने, यदि त्यो लेकहरू फुटेर आयो भने तलतिर बस्ने बासिन्दालाई चाहिँ कम क्षति होस् भन्ने हिसाबले चाहिँ अर्ली वार्निङ सिस्टमहरू राख्ने हो कि त्यतातिर चाहिँ विशेष अल्पकालीन रूपमा, अब दीर्घकालीन रूपमा त विकसित देशहरूले पनि यसलाई चाहिँ म्यानेज गर्ने चाहिँ धेरै उपायहरू अपनाएको छ। त्यो उपायहरू हामी नेपालले पनि अपनाउनु पर्छ। र विशेष गरेर चाहिँ हामीले पानीको जोहो गर्नुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु। किनभने यसरी चाहिँ नि यो तालहरू अहिले चाहिँ कतिवटा तालहरू फुटेर अथवा सुकेर अथवा ड्रेनेज भएर चाहिँ हराउँदै गइराखेको छ। यदि चाहिँ हिमालमा हिउँ रहेन, हिमतालहरू रहेन भने हाम्रो चाहिँ कृषि कसरी गर्ने, हाइड्रो पावर कसरी चलाउने, हामीले चाहिँ व्यापार कसरी गर्ने र यो हेबिटेटहरूलाई के असर पर्छ, क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको असरलाई कसरी न्यूनीकरण गरेर चाहिँ हाम्रो हिमाली क्षेत्रमा परेको असरलाई कसरी चाहिँ न्यूनीकरण गर्ने। त्यसपछि चाहिँ मैले देखेको चाहिँ अब हिमाली क्षेत्रमा सबभन्दा इम्पोर्टेन्ट भनेको रुख बिरुवा चाहिँ ट्री प्लान्टेसनको चाहिँ एकदम नितान्त आवश्यक देख्छु। अब यो क्षतिपूर्तिको त धेरै कुरा भइसकेछ, तर म चाहिँ हिमाली क्षेत्रमा बस्ने र यो हिमाली समुदायको पनि एउटा अगुवाईको नाताले चाहिँ यो फन्डहरू त्यो लक्षित वर्ग जो चाहिँ पीडामा परेको छ त्यो त्यतातिर चाहिँ अहिलेसम्म आएको छैन, मैले सुनेको पनि छैन। त्यो फन्ड भनेको कुरा मात्रै आकाशको फल आँखा तरी मर भन्ने जस्तै चाहिँ हिमाली क्षेत्रमा भइराखेछ। अब हामीले चाहिँ स्विजरल्यान्ड र नेपाल धान्जेर चाहिँ यो सन्दर्भिक जस्तो मलाई लाग्दैन, किनभने विकसित देशहरू स्विजरल्यान्ड भनौँ, युरोप भनौँ, युरोपमा चाहिँ आरोहण भनेको चाहिँ एउटा प्लेजरको लागि गर्ने हो भने हाम्रो यहाँ नेपालमा त हातमुख जोड्नको लागि गरिने व्यवसाय हो है। त्यसैले चाहिँ अब म पनि यो फ्रान्सको यो युरोप वेस्ट युरोपको सबभन्दा हाइएस्ट माउन्टेन माउन्ट ब्लाङ्क चढ्न गएको थियो है। म चढ्न जाँदाखेरि चाहिँ मेरो अब सबैको चाहिँ टाउकोमा फ्ल्यास लाइट हालेर राति चढ्छु है। मैले यसो माथि हेर्दाखेरि चाहिँ मभन्दा अगाडि चाहिँ 150 आरोहीभन्दा ज्यादा देखेको थिएँ। अनि त्यहाँबाट तल हेर्दाखेरि तलबाट पनि 150 भन्दा ज्यादा आरोहीहरू एक दिनमा चाहिँ माथि हिमाल माउन्ट ब्लाङ्क चढ्न आइराखेको थियो। त्यहाँ चाहिँ दिनको 300 जना मान्छे चाहिँ त्यो हिमालको टुप्पोमा आउँदाखेरि मैले एउटा चाहिँ त्यो स्विट ऱ्यापर हुन्छ नि, त्यो एउटा चाहिँ कागजको टुक्रा पनि देखेन है। अनि स्यामुनी भनेको चाहिँ सिजनमा चाहिँ 50,000 पर्यटक आउँछ। त्यो ठाउँमा चाहिँ तपाईँले चाहिँ एउटा चुरोट खाएको चाहिँ त्यो टुक्रा पनि देख्दैन। त्यो चाहिँ हामीले चाहिँ नीति नियमहरू बनाउने, त्यसलाई चाहिँ स्ट्रिक्टली मोनिटर गर्यो भने हामीले नसकिने भन्ने कुरो चाहिँ होइन। हामी चाहिँ पर्वतारोहण सञ्चालक, ट्रेकिङ चलाउने सञ्चालकहरूको लागि चाहिँ सबभन्दा ठुलो एसेट भनेको त, सबभन्दा ठुलो पुँजी भनेको त हिमाल हो, पर्वत हो। त्यसैले चाहिँ हामीले पनि सगरमाथा चाहिँ सगरमाथा मात्रै होइन, पपुलर हिमालहरू सफा गर्दै आइराखेको छु। हिमाल भनेको हाम्रो स्वच्छ खानेपानीको मुहान। त्यहाँ चाहिँ दिसापिसाबले गर्दाखेरि चाहिँ तलतिरको मान्छेहरूको स्वास्थ्यमा कति असर पर्न सक्छ। त्यसैले चाहिँ हामीले चाहिँ नेपालमा मात्रै होइन, जहाँ पनि एक्सपिडिसन अपरेट गर्दाखेरि चाहिँ रेष्ट अफ व्याग भनेर टोयलेट ब्याग, त्यो टोयलेट ब्यागभित्र एक किसिमको इन्जाइम हुन्छ, त्यसले चाहिँ हाम्रो मलमूत्रहरू डिकम्पोज गरिदिन्छ। त्यो ब्याग पनि डिकम्पोज मेटेरियल हो। हामीले चलाएको एक्सपिडिसनको टिमबाट चाहिँ हामीले 4100 किलोग्राम चाहिँ त्यो ब्याग, त्यो मलमूत्रहरू चाहिँ त्यो ब्याग शुद्ध बेस क्याम्पभन्दा तल ल्याएर उ गरेछ। त्यो ब्यागलाई चाहिँ हामीले नेपाल सरकारले चाहिँ सबै एक्सपिडिसन टिमलाई म्यान्डेटोरी गरिदिनु पर्यो भनेर रिक्वेस्ट गरेछ, अहिलेसम्म भइराखेको छैन। अनि हाम्रो शेर्पाहरूले चाहिँ हिमालको वातावरण बचाउनुपर्छ भन्ने सवालमा चाहिँ उनीहरूले आफ्नो लाइफ नै सेक्रिफाइस गरेर चाहिँ त्यो लास चाहिँ त्यो अल्टिच्युडबाट बेस क्याम्पबाट तल ल्याएर चाहिँ हामीले चाहिँ गाड्ने, त्यसपछि चाहिँ जलाउने कामहरू गरिराखेको थियो। त्यसले गर्दाखेरि म सबै एक्सपिडिसन टिमहरू, अपरेटर्सहरूलाई पनि हाम्रो हिमाल सफा राख्नुपर्छ है। हिमालमा भएको फोहोरहरू चाहिँ सक्दो चाहिँ टिपेर हिमाल सफा राख्नुपर्छ। हिमाल भनेको चाहिँ हाम्रो स्वच्छ खानेपानीको मुहान हो र यो रेष्ट अफ व्याग चाहिँ नेपाल सरकारले म्यान्डेटोरी गरोस्, जसमा कि हाम्रो स्वास्थ्यमा चाहिँ हानि नपुरोस् भन्ने चाहिँ नेपाल सरकारलाई त्यो ब्याग चाहिँ म्यान्डेटोरी गरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्न चाहन्छु।